धन्यवाद साथी। आजको कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, मञ्चमा उपस्थित सरकारी प्रतिनिधि, जनप्रतिनिधि र जनस्तरबाट प्रतिनिधित्व गर्नुपर्ने आदरणीय अग्रज आदरणीय सन्तोषी दाई, आनन्द सन्तोषी दाई, मेरो दाई पनि यहीँ भेटभयो। आमा बुवा दिदीबहिनीहरू जे जति उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई यो किराँत भूमिमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। ओम आदेश। किराँत सभ्यताको प्रतिनिधित्व ओमको झन्डाको बिचमा यो झन्डाले गरिरहेको छ। यो भूमिबाट उभिएर हेर्दा गर्दाखेरि गाँजाको विषयमा कुरा गर्न आउँदै गर्दाखेरि एउटा सूचना मैले चाहिँ के पाएँ भने आजभन्दा 5000 6000 वर्ष अगाडि जति बेला यो भूमिमा एलम्बरले शासन गरिरहनु भएको थियो, एलम्बर भनेको हाम्रो पुर्खा किराँती राजा, त्यो बेलादेखि गाँजाको व्यापार संसारभरि हुँदो रहेछ। बेबिलोनको एउटा सभ्यता छ, त्यो सभ्यताको उत्खनन गर्दै गर्दाखेरि एउटा शिलालेख प्राप्त भएको छ। त्यो शिलालेखमा हिमालयन किङडमबाट यो ब्ल्याक गोल्ड हामी कहाँ व्यापार हुन्छ भनेर चाहिँ लेखेको रहेछ। ब्ल्याक गोल्ड भनेको गाँजा एलम्बरको पालादेखि हाम्रो व्यापार भइरहेको थियो। त्यो बिचमा प्रतिबन्ध भएको, त्यो शिकार भएको 50 वर्ष भयो र यो 50 वर्षको बिचमा त्यो हाम्रो पुर्खाको निशानी हामीलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ हामी छिन्ताङमा उपस्थित भएका छौँ। कुरा के रहेछ त भन्दा संसारभरि गोर्खालीको वीरता हामीले इतिहासका पानाबाट थाहा पाएका छौँ। आधुनिक युगमा भएको दुईटा महायुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रो उपस्थिति र हाम्रो खुकुरी संसारको इतिहासमा अङ्कित छ। त यो वीरता र त्यो धन ब्ल्याक गोल्ड भन्ने जुन 5000 वर्ष अगाडि नै यहाँबाट व्यापार हुन्थ्यो, आज संसारका 65वटा राष्ट्रमा अर्थतन्त्रको मेरुदण्डको रूपमा गाँजाले काम गरिरहेको छ। त्यो धन र त्यो वीरता एकै ठाउँमा भयो भने यो जातिले संसारकै नेतृत्व गर्न सक्छ भन्ने कुरा बुझेर नेपालमा गाँजामाथि प्रतिबन्ध लगाइएको रहेछ। जबसम्म हामीले यो कथालाई बुझ्न सक्दैनौँ, चाहे सेनामा काम गर्ने हौँ, चाहे प्रहरीमा काम गर्ने हौँ, चाहे गृह मन्त्रालयमा काम गर्ने हौँ, चाहे गृह मन्त्रालय चलाउने प्रधानमन्त्री बनेका मानिसहरू हौँ, जबसम्म हामीले आफ्नो असली अस्तित्वलाई बुझ्न सक्दैनौँ, विदेशीले जे जे भन्यो त्यो त्यही पैसाको लागि मान्दै जानुपर्ने परिस्थिति हुन्छ। त्यो परिस्थितिबाट हामी कहाँ पुग्यौँ? कसैलाई दोष लगाउन चाहन्न, कसैको विरोध गर्न चाहन्न। कुनै पनि खालको विरोधले कुनै पनि खालको गुलाबको फुल फुल्न सक्दैन। सिर्जना गर्नका लागि मेहनत गर्नुपर्छ, सिर्जना नै गर्नुपर्छ। परिवर्तन गर्ने हो भने आकारको लागि चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारणले गाँजा समृद्धिको आधार हो। मैले हिजो पनि भने, यसलाई नियन्त्रण गर्ने तरिकाले होइन कि यसलाई सदुपयोग गर्ने तरिकाले नेपालको गाँजा सम्बन्धी विधेयकलाई हामीले तयार गर्ने कोसिस गऱ्यौँ भने धेरै खालका सम्भावनाहरू त्यो भित्र समेटिनेछन्। गाँजालाई औषधीय प्रयोजनका लागि खोल्ने विषयमा सरकार तयार भएर गृह कार्य गरेर अगाडि बढेको अवस्था छ। तर गाँजा अभियन्ताको तर्फबाट, विश्व हिन्दू युवा संघको तर्फबाट, जसले नेपालमा गाँजालाई वैधानिक बनाउनुपर्छ भनेर केन्द्रीय समितिबाट निर्णय गरेर माइतीघर मण्डला र बसन्तपुरमा प्रदर्शनहरू गरेको छ, त्यो संस्थाको अध्यक्षको नाताले भन्न चाहन्छु कि गाँजा 50,000 ठाउँमा प्रयोग हुन्छ, किन औषधि उपचारको कुरा मात्रै गरिरहनु भएको छ? खाद्यान्न बनाउने कुरामा गाँजाको प्रयोग हुन्छ, वस्त्र लगाउने कुरामा जाने गाँजाको प्रयोग हुन्छ, तेल बनाउने कुरामा जाने गाँजाको अनेक तरिकाले जाने प्रयोग हुन्छ भने खालि औषधीय प्रयोगको लागि मात्रै खोल्ने भन्ने कुरा यो बहसको विषय हो। जनताको आवाज लिनुपर्छ, जनताको बिचमा जनताले उठाएका कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ म यहाँ आग्रह गर्न चाहन्छु। किनभने गाँजालाई हाउगोजी बनाइएको छ, लागु औषध हो भन्ने बनाइएको छ। गाँजा लागु औषध होइन, गाँजा महाऔषध हो। संसारमा सबैभन्दा खराब चिज 15वटा लाग्ने पदार्थहरूमध्ये रक्सी हो भनेर चाहिँ विज्ञानले प्रमाणित गरेको छ। 2 नम्बरमा खराब चिज भनेको चुरोट हो भनेर विज्ञानले प्रमाणित गरेको छ। हरेक वर्ष 55 अरबको विदेशी रक्सी चाहिँ हामीले बेचिरहेका छौँ, चुरोट कतिको बेचिरहेका छौँ। तर जो महाऔषधि हो, क्यान्सर लगायतका विभिन्न रोगमा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ, औषधि निर्माण हुन्छ, त्यो आफ्नो अमूल्य गाँजा, जसले संसारमा गाँजै खाँदाखेरि पनि संसारमा एउटा मान्छे आजसम्म मरेको रेकर्ड कहीँ छैन, त्यसलाई लागु औषध कुन हिसाबले, कुन तर्कले, कुन विज्ञानले? यो बहस राष्ट्रिय रूपमा चाहिँ हुन जरुरी छ। गाँजाको पार्ट पार्ट हामीले चाहिँ जनतालाई चाहिँ जानकारी दिलाउन जरुरी छ। 50 लाख रुपियाँ 1 लिटर गाँजाको तेल बिकिरहेको छ भने त्यसको ज्ञान जनताले पाउन जरुरी छ। 25 लाख रुपियाँ किलो कतारमा चरेस ब्ल्याक मार्केटबाट नेपालबाट गइरहेको छ। पैसा कसले कमाइरहेको छ? हाम्रो जडीबुटी चाहिँ हामीलाई प्रतिबन्ध लगाउने, पैसा चाहिँ विदेशीले कमाउने, सामान चाहिँ बिक्न चाहिँ पुग्ने, कतार पुग्न चाहिँ पुग्ने, त जनताले त्यसको पैसा फाइदा लिन किन नपाउने? 5 लाखदेखि 20,000 रुपियाँ किलो ब्ल्याक मार्केटबाट लुकाएर जाने गाँजा यहाँबाट सप्लाई भइरहेको छ। बम्बई पुग्ने बित्तिकै त्यसको रेट 8 लाख रुपियाँ छ, युरोप पुग्ने बित्तिकै त्यसको लाख 15 लाख रुपियाँ छ। किसानले कति पैसा पाएको छ? किन किन पैसा कमाउन नपाउने किसानले? यो प्रश्न सरकारी प्रतिनिधि, जनप्रतिनिधिहरू मार्फत नेपालको राष्ट्रिय सरकारलाई यहाँबाट जाने हामी अनुरोध गर्न चाहन्छौँ। त्यस कारणले यो गाँजाको 50,000 ठाउँ प्रयोग हुन्छ भने 50,000 उद्योग स्थापना हुन्छ भन्ने कुरालाई यो गाँजा अभियन्ताको तर्फबाट हामी भन्न चाहन्छौँ, प्रमाणित गर्न चाहन्छौँ। 2 वर्ष अध्ययन गरेर गाँजाको बारेमा 2 वर्ष यहीँ 10 क्लाससम्म अध्ययन गरेर 10 क्लासबाट सुरु गरेर 12 क्लास सिद्धाउने बेला घरमा आएर गाँजाको सामान उत्पादन गर्न सक्ने विद्यार्थी हामीलाई चाहिएको छ। त्यो शिक्षा यो स्कुलमा पढाउनुपर्छ। यस्ता सबै गाउँका स्कुलमा हाम्रा पहाडमा रहेका जडीबुटीबाट चाहिँ के औषधि निर्माण गर्न सक्छौँ र त्यसलाई पैसामा हामी जाने परिवर्तन गर्न सक्छौँ भन्ने शिक्षा हामीलाई चाहिएको छ। कहाँको टाई लगाएर जाने अङ्ग्रेजी सिकाएर जम्मैलाई विदेश पठाउने कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले यसको मतलब अङ्ग्रेजी र विज्ञानलाई बहिष्कार गरेर जानुपर्छ भन्ने होइन, यो सम्भव छैन। तर त्यो अङ्ग्रेजी जुन भाषा हामीले सिकेका छौँ, हाम्रो मौलिकताबाट उत्पादन भएका सामग्रीहरूलाई विदेशमा प्रयोग गर्ने बेच्ने कुरामा चाहिँ त्यो भाषालाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्योभन्दा महत्त्व त्यो भाषाको बढी छ जस्तो मलाई लाग्दैन। यो विज्ञान र प्रविधिलाई प्रयोग गर्ने सवालमा त्यो भाषालाई हामी सदुपयोग गर्न सक्छौँ। भाषा हामी अँगालौँ अङ्ग्रेजी, चाइनिज, जर्मन 4-5वटा भाषा सिकाउने स्कुलबाट सिकाउँ, तर गाँजाबाट औषधि कसरी बन्छ भन्ने कुरा मूल कुरा चाहिँ स्कुलमा सिकाउँ। त्यो भाषा मार्फत त्यो औषधिलाई चाहिँ संसारभरि हामी बेच्न सक्छौँ। खोजी मौलिकताको अभियान समृद्धिको भन्ने हाम्रो मूल नारा हो। र यसपछि म गाईको बारेमा कुरा गर्न चाहन्छु तपाईँहरूको बिचमा। यो कौशिक क्षेत्र गायत्री मन्त्र सिद्ध यहीँ भएको थियो इतिहासमा धार्मिक कुरा हेर्दै जाँदाखेरि। त्यही बाटो समाएर चाहिँ हामी यहाँसम्म आएका छौँ। एउटा तीर्थयात्रा यस्तो जहाँ चाहिँ पानी जहाज गरेर यात्रा गर्न पाइन्छ, यो आफैमा त्यो क्षेत्र छिन्ताङ भगवतीको चाहिँ यहाँ मन्दिर छ। जबसम्म यो मन्दिरलाई जगाउन सकिँदैन यहाँको शक्ति जाग्न सक्दैन। त्यसका लागि तीर्थयात्रा छिन्ताङ देवीको मन्दिरसम्म पुग्नलाई अप्ठ्यारो छ भने केबल कार हालौँ, संसारभरि जाने नेपाली उद्यमीहरू फैलिएका छन्, तपाईँहरू लगानी गर्नुहोस् यहाँ भनेर भनौँ। त हाम्रो पुर्खाको संस्कृति जे थियो, जुन नाचहरू तपाईँहरूले यहाँ प्रदर्शन गरिरहनु भएको छ, हो त्यसलाई जोगाएर संसारभरिबाट साकेला हेर्नका लागि, यो चण्डी नाच हेर्नका लागि हामीले संसारभरिबाट पहाडभरि जाने हाम्रा जाने पर्वहरू राखेर त्यो पर्वहरूमा मान्छेहरू बोलाउन सक्छौँ। पुर्खाको बाटो खोज्दै जाँदाखेरि पुर्खाले हिँडेको बाटोमा पनि पैसा भेटिने रहेछ। यो अक्करे वीरको बारेमा मैले सुनेको थिएँ। तलबाट पानी जहाज चलिसक्यो, माथिबाट सडक आइसक्यो, अक्करे वीरलाई हामी सबैले बिर्सिसक्यौँ। तर भोलि हजारौँ पर्यटकहरू यो क्षेत्रमा आउँदै गर्दाखेरि कतिपय मान्छेहरूले पैदल हिँडेर आउन खोज्छन्, त्यही पुर्खाले हिँडेको बाटोबाट हिँडाउँदै ल्याउँदाखेरि पुर्खाले हिँडेको बाटोमा पैसा पनि भेटिन्छ। त्यस कारणले पुर्खाको बाटो, यो ओमको बाटो सही रहेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र गाई सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। किन त भन्दाखेरि जहाँ गाईको गोबर त्यहाँ दोबर भन्ने हाम्रो शास्त्रीय मान्यता रहेछ। यो हाम्रो पहाडहरूमा विभिन्न खालका चाहिँ स्थानीय जातका गाईहरू थिए हिजो। त्यहाँ रहेको जडीबुटी फस्टाउनका लागि, त्यहाँ रहेको जङ्गल फस्टाउनका लागि त्यो गाईको गोबरको आवश्यकता हुँदो रहेछ। आज हामीले जुन कीटनाशक औषधिहरू चाहिँ माटोमा चाहिँ प्रयोग गरिरहेका छौँ, त्यसले हाम्रो माटोको गुणस्तर बिग्रेर त्यहाँबाट उत्पादन भएको जुन अन्न हामीले सेवन गरिरहेका छौँ, केही वर्षपछि हाम्रा सन्ततिहरू चाहिँ प्रजनन क्षमता गुमाएका चाहिँ जन्म हुनेछन् भनेर वैज्ञानिकहरूले भनिसकेका छन्। त्यो बिग्रिएको माटोलाई शुद्ध गर्न पनि गाईको गोबर चाहिन्छ। त्यस कारणले गाई महत्त्वपूर्ण छ। 1000 रुपियाँ लिटर गौमूत्र बिकिरहेको छ। 35,000 सूत्र भएको औषधि विज्ञान पञ्चगव्य आयुर्वेद पद्धति भन्ने त्यो भित्र छ। त्यसबाट हामीले कति पैसा कमाउन सक्छौँ अनुमान लगाउनुहोस्। त्यस कारणले जङ्गलमा रहेका जडीबुटी सहितको, गाई सहितको, गाँजा सहितको ज्ञान हाम्रा स्कुलहरूमा पढाउनुपर्छ भन्ने अनुरोध म विश्व हिन्दू युवा सङ्घको तर्फबाट यो मार्च किराँतमा पस्किन चाहन्छु। खोजी मौलिकता अभियान समृद्धिको भन्ने हाम्रो मूल नारा छ। यसमा टेकेर 5वटा कुरा भनेको छु, हिजो पनि व्याख्या गरिसकेँ, म यसमा जाने धेरै समय खर्चिन चाहन्न। गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान, यो पाँचवटा कुरालाई आत्मसात गरेर नेपालका नीतिहरू निर्माण गर्ने दिशामा हामी सामूहिक रूपमा अगाडि बढेको दिन, हामी सबै राजनीतिक दलहरूले यो तथ्यलाई स्वीकार गरेर आत्मसात गरेको दिन यो राष्ट्र गुरु राष्ट्र बन्ने दिशामा अगाडि बढ्छ। यो निवेदन म यहाँबाट गर्न चाहन्छु। गोरक्षनाथलाई मलाई चिनाउने गुरु सौभाग्यले यही क्षेत्रमा हुनुहुन्छ। उहाँको सम्मानको लागि मैले यो ओमको झन्डा पनि यहाँ बोकेर आएको कुरा पनि निवेदन गर्न चाहन्छु। सौभाग्यले उहाँ किराँत क्षेत्रकै मान्छे हुनुहुन्छ। म उहाँप्रति गोरक्षनाथ मलाई चिनाइदिनु भएको म आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा दुईटा कुरा तपाईँहरूलाई अनुरोध गरेर म बिदा हुन चाहन्छु कि यो गाँजा महोत्सवमा हामी जो यहाँ आएका छौँ र हाम्रो तर्फबाट मैले देख्दाखेरि के लाग्छ त भन्दाखेरि 8 महिना यो खोलामा यो नदीमा चाहिँ डुङ्गा चल्ने चल्दो रहेछ, मोटर बोट चल्दो रहेछ। त्यसलाई सदुपयोग गरेर महिनामा दुईटा या हप्तामा एउटै पनि साङ्गीतिक कार्यक्रम सहितको एउटा चाहिँ स्थानीय व्यापार मेला टाइपले हामीले लैजान सक्यौँ भने हाम्रो मौलिकताबाट उत्पादित सामग्रीहरूलाई बेच्ने बजारको रूपमा इन्डियासम्म सबैतिर चाहिँ मेची महाकालीसम्म यसको प्रचार हामीले गर्न सक्यौँ भने एउटा मिठो खालको चाहिँ नेपालमै पानी जहाज चढ्ने यात्रा हरेकको मनमा छ, त्यो ठुलो जनसङ्ख्या यहाँ उपस्थित हुन सक्छ। त्यसैले यो धार्मिक रूपले यो क्षेत्रलाई धार्मिक पर्यटनको हिसाबले विकास गर्नेमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म आफ्नो राय यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्तिम मेरो कुरा के छ त भन्दाखेरि खोजी मौलिकताको अभियान समृद्धिको भन्ने नारा अन्तर्गत मैले सुने यहाँ चारवटै गाउँपालिकामा राई जातिका प्रमुख हुनुहुन्छ, वडा अध्यक्षहरू हुन्, तपाईँहरू नै हुनुहुन्छ। मैले यो क्षेत्रका विभिन्न जिल्लाका विभिन्न पार्टीका धेरैजसो युवा नेताहरूलाई व्यक्तिगत रूपमा पनि म चिन्दछु र उहाँहरू सबैलाई तपाईँहरू समेतलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैको, हामी सबैको एउटा यो क्षेत्रको पुर्खाको एउटा गढीको रूपमा यहाँ हतुवागढी भन्ने पर्दो रहेछ। तपाईँ हामी सबैको पुर्खा, हामी सबै मिलेर त्यसको उत्खनन गरेर त्यसलाई पुनर्निर्माण गरेर हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा, यो सबै कुराको चाहिँ अध्ययन गर्ने एउटा अनुसन्धान केन्द्र, अध्ययन केन्द्रको रूपमा त्यसलाई विकास गर्न सक्यौँ भने हाम्रो किराँतको गौरव संसारभरि फैलिनेछ। संसारभरि फैलिएर रहेका किराँतीहरूको एउटा आस्थाको केन्द्र त्यो बन्न सक्छ। यति कुरा निवेदन गरेर अन्तिममा भन्न चाहन्छु, स्कुलमा शिक्षाबाट समाज परिवर्तन हुन्छ, शिक्षा बदले सकल बदलिन्छ भनेर चाहिँ भनाइ छ। स्कुलबाट सुरु गरौँ, समृद्धि हाम्रो गाउँमै छ। यति कुरा निवेदन गरेर बिदा हुन चाहन्छु। धन्यवाद। ओमादेश।
धन्यवाद छ। पक्कै पनि किराँती अभियन्ताहरूले बोल्नुपर्ने कुरा जो चाहिँ नजिकै हामीसँगै रहेको छ हतुवागढी। नेपालमा एउटा अचम्मको समन्वय सद्भाव रहेको छ। त्यो कुरा हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्षज्यू ऋषिकेश जङ शाहबाट यहाँ बोलेर बिदा भइसक्नु भएको छ। र हामी किराँतीहरूले पक्कै पनि हतुवागढीलाई एउटा किराँतीहरूको सभ्यताको एउटा आधारलाई भोलि गएर एउटा अध्ययन केन्द्रको रूपमा हामीले पनि त्यहाँनिर स्थापित गर्न सकौँ र त्यो ज्ञान यहाँबाट लिएर जान सकौँ। उहाँले यो सद्भाव राख्नु भएको छ। यो सद्भावप्रति म आयोजकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण किराँतीहरूमा यो ज्ञान रहोस् भन्न पनि चाहन्छु।